तान्दै तान्दै त्यहाँ माथिको चाहिँ मकै हेर्नु, पुरा प्लास्टिकले बारिरहेछ मकै पुरा यार। टेक्नोलोजी ऊ काली यार।
चप्पलले पानी खानेर अनि चाहिँ समुद्र सुकाउने।
सेउठाङ यो साज हिउँ पर्दैछ है, हिउँ। साथी भएन। A beautiful day from Korea. घरमा बसेर मोबाइल हेर्दा हेर्दा आँखा दुख्न लाग्यो, त्यो भएको भएर चाहिँ हामी यसो बाहिर निस्किन लागेको। अलि गर्मी भएको जस्तो भएर चाहिँ कपडा फेरिदिएको के। साथी भएन। कपाल चाहिँ आज काट्ने भनेको भ्याउँदै भएन, सो आज चाहिँ यत्तिकै निस्किनुपर्छ।
तिमी जाऊ भने।
यो चाहिँ हाम्रो पछाडिको कम्पनी है।
यो
हामी तिनजना साथीहरू। दाइ पछाडि आउँदै हुनुहुन्छ।
आकाशको दामी छ त, धेरै आउँछु भनेर
दाइ कहाँ जानुभयो?
कपाल काटेर हिँड्न पर्ने रहेछ। यस्तो जाने थाहा भए त
सुन्तलाबारी,
कपाल काट्नु हुन्थ्यो।
यता नि सुन्तलाबारी। यो चाहिँ म दोस्रोचोटि समुद्र घुम्न जाँदैछु होइन। पहिला पनि गएको थिएँ, त्यो बेला भिडियो गरेको थिएँ, तर क्यामेरा क्वालिटी राम्रो नभएर चाहिँ मैले भिडियो पोस्ट गरेको थिइनँ। आज फेरि जाँदैछु। आज चाहिँ बवाल बवाल भिडियो गर्नुपर्छ नि साथी। आज पनि सदा चाहिँ म र यता विमल विशाल साथी छ, अनि अगाडि दाइ र हाम्रो गौतम साथी छ।
यस्तो गर्छु म माछाहरू।
तान्दै तान्दै
त्यही पनि घर त दुई वर्ष।
लसुन कस्तो बवाल भएको यो लसुन। त्यहाँ माथिको चाहिँ मकै हेर्नु, पुरा प्लास्टिकले बारिरहेछ मकै पुरा यार, साइड साइडमा। टेक्नोलोजी लसुन
के सुन्नु सुनेको छु, सुन
के गर्छ रे साथी अघि? यो चाहिँ गहुँ गहुँ गहुँ
भन्नुहोस् न।
चिसो हावा ऊ कालिज यार,
जुम गर जुम 100 x।
कालिज कालिज लसुन है, यस्तो बबाल देखिँदो रहेछ यहाँबाट चाहिँ। स्याट फर्सी फर्सी
मन्टा टिप्दै जाऊँ न त, मन्टा टिप्ने अनि
मुन्टा
मन्टा कस्तो तिम्रो बुझ्दैनौ यार। बुझ्यौ तिमीले?
बुझे मन्टा।
बुझ्यो यार।
हाम्रो इमो गाडी जस्तो रहेछ ऊ।
म जानेछु,
माछा मार पार्न
आउँछ मलाई नि। यसो घुमाउने होइन, पानी हिल्ने माछा सबै त हामी सबै जानिन्छ कि।
विशालले त यस्तो हात डुबाएर त यस्तो बुढ्यौला यस्तो औँठा सट सट हल्लाएर च्याप्पै समाउँदैन भोटि।
मलाई त आउँछ आउँछ यो समुद्र सुकाएर चप्पलले पानी फालेर, चप्पलले पानी फालेर अनि चाहिँ समुद्र सुकाउने अनि माछा त्यस्तै
हामी चाहिँ अहिले समुद्र नजिक नजिक आइपुग्यौँ है। लोट्टे माटो, त्यो ठुलो बिल्डिङ दुइटा, त्यो दुइटा। समुद्र पानी छुनु पर्यो एकचोटि, कस्तो हुँदो रहेछ। सो हामी चाहिँ अहिले यहाँ समुद्रको किनारमा यहाँ सिउमा बसिरहेछौँ र यसो खाजाहरू भोकले साह्रै ट्याउँ भएर खाजा खान लाग्छौँ। यहाँ हाम्रो गौतम साथी हुनुहुन्छ, म छु। अब खाने चिज आइसकेको छ, अब चाउचाउ आउँदैछ भित्र। गरम पानी राखेर च्याट्ट बनाएर सेउथाङ दाइको चाहिँ हार्ड पिरोवाला रहेछ है।
पिस पिस हो त।
हामी चाहिँ खाजा खाएर निस्किँदैछौँ। अब समुद्र छोडेर माटतिर जाँदैछौँ।
कसरी गर्छ त? त्यसको एयर फिल्टर हुन्छ होला, मोबिल हुन्छ होला।
ह्यान्डसम देखेँ साथीलाई, आम्मा यार।
तिमी त त्यहाँबाट थाहा
होचो हुनुको फाइदा उठाउँदैछ है केटाहरूले फेरि।
यत्रो तन्किनु भयो।
उसको यो माथिको ठुलो छ नि त, मेरो माथिको ठुलो छ, उसको तलको ठुलो छ।
यत्तिकै तन्किएर खोइ ल यहाँ छुनु नि ल, यहाँ तन्किएर यहाँकै
तन्केर त छुइरहेको छु।
तन्किएर क्या
मजा आउँछन् केटाहरूले।
जुत्ता अग्लो छ, जुत्ता पनि अग्लो छ।
पाङ्का जुत्ता पुरो फ्ल्याट हुन्छ।
कुनै
यो त यस्तो बाटो देखेँ मात्रै गम्मै तल गरे।
झन् झन् मेरो झन् कस्तो हुन्छ। को
त्यो धनल भन्थ्यो।
यो चाहिँ हामी मार्ट जाँदैछौँ। दाइ पछाडि हुनुहुन्छ, केटाहरू चाहिँ एकछिन ग्राउन्ड पुगेर आउँछन् रे त्यहाँ। सो हामी चाहिँ एकछिन मार्ट पुग्छौँ, त्यहाँबाट सामानहरू किनेर फर्किन्छौँ। केटाहरूलाई फोन गर्छौँ कति बेला आउने, त्यसपछि त्यहाँ चाहिँ टाइम टेबल हेरेर जाने हो। कस्तो दामी फुल फलेको यार। खुर्सानी, मुला, बन्दा, फर्सी, भन्टा, साग, यो साग सब्जी, खाम्जा 1980 वन, आनुलचोङ, काँक्रो, च्याउ,
चटपटेमा हाल्नुलाई के,
चटपटीको ए
चटपटेमा हाल्नु मिठो हुन्छ नि।
पनि
1500।
हजुरले यस्तो भाँचियो यहाँ झन्डै।
कत्रोवटा ढाडेर रिसायो के अरे यो।
त्यो बोक्छौ कि अब तिमीले? यता ल्याऊ, म भिडियो गरिदिन्छु न त, तिमी बोक्ने भए म हिँड्छु। तिमी आफ्नै गरेको क्या हो?
एकजना जोडी चाहिरहेको छ अरे, तिमीलाई जोडी बनाउनु खोजेको। डान्स ग्रुप नाच्नु लागेको छ कि हाम्रो त्यसमा।
सो गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अन्तिमसम्म भिडियोहरू बसिदिनु भएको छ होइन। हामी चाहिँ यहाँ सामान किनेर फर्किसक्यौँ। सबभन्दा दुईवटा मासु छ सुँगुरको। आज एउटा अब तिन दिनमा एउटा भाँडा खाने, फेरि अर्को 3 दिनमा अर्को भाँडा खाने, त्यसपछि फेरि अर्को हप्ता किन्न आउनुपर्छ। हो त्यसरी म त यहीँ अर्को बाटो हो क्या। हिउँ पर्दैछ है, हिउँ। ल
को हिँडिरहेको छ कि यहाँ?
राम्रो फर्काएर हो हिँड्दैछन् रे यहाँ दुईजना।
यस्तो रहेछ खिच्छु।
हौ पारा। सो अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ, अनि 6 भन्दा पनि 6-7 बज्न लागिसकेको छ। अनि यहाँ एक एक झोला सामानहरू किनेर हामी फर्किसकेका छौँ। अन्तिमसम्म भिडियो एकदमै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानु होला, साथ सपोर्ट गर्दै जानु होला। अनि आजको लागि चाहिँ यति भन्दै
मैले हिँड हिँड उयो त हिँड नभनेको तिमीहरू के सुतेको सुतेको हुन्छ।
आजको लागि चाहिँ यति नै। हस् त साथी, टाउको उठाउन किन हो र लजाउने।
हजुर, मेरो भिडियो चाहिँ नहाल है फेरि।
बाई।